जय मसीह, गुड मर्निङ सबैजनालाई अनि स्वागत छ मेरो सर्ट भ्लगमा। आज चाहिँ मैले तातो तातो थुक्पाको सुप चिसो चिसो मौसममा अनि थुक्पाको रेसिपी लिएर अनि आएको छु। अनि म चाहिँ अब चाहिँ थुक्पा पकाउन अनि गइरहेको छु। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मैले चाहिँ थुक्पाको लागि पानी बसाएको छु अहिले चाहिँ। अनि चाहिँ रहेको छ आलु, अनि त्यस पछाडि चाहिँ के छ भने चना मटर छ यहाँ चाहिँ। अनि यसलाई सिटी हालेर पकाउनु पर्छ। मैले यहाँ चाहिँ अब थोरै नुन मात्रै राखेर अनि सिटी लाउँछु यसलाई चाहिँ। अनि यो चाहिँ थुक्पा रहेको छ, दुईवटा थुक्पा। अनि बत्तीको उयो चाहिँ मेरो फेस चाहिँ राम्रोसँग देखिरहेको छैन। अनि यो चाहिँ मैले अहिले चाहिँ बिहानको 11:45 हुँदैछ समय चाहिँ। अनि मैले यतिखेरै किन यो चाहिँ बनाउन लागेँ भन्दाखेरि चाहिँ बच्चाहरू स्कुल गएको छ अनि उनीहरूलाई टिफिनको लागि विशेष गरी चाहिँ अनि बनाउँदैछु। अनि यसो विचार गरेँ है। अनि के भन्छ, एकदमै जाडो छ, घाम लागेको छैन, चिसो चिसो मौसम छ। अनि अब के खाजा दिने बच्चाहरूलाई यो जाडो यस्तो छ, जाडो सिजनमा भनेर सोचेँ है। अनि सोचिँदाखेरि चाहिँ यो चाहिँ थुक्पाको सुप अनि थुक्पा बनाएर दिनु पऱ्यो आज चाहिँ भनेर, अनि आफ्नै हातले बनाएर खुवाउनु पर्यो भनेर अनि म चाहिँ यो बनाउन लागेको। अनि योभन्दा अगाडिको दिनहरूमा चाहिँ म एकदमै बिजी बिजी थिएँ। मैले बनाउनु त भ्याउँथेँ, तर फेरि अब स्कुलमा पकाएर भरे खाने बेला चाहिँ चिसो हुन्छ। अनि त्यसै कारणले मैले चाहिँ स्कुलकै टिफिनहरू दिएको थिएँ। अनि 2 हप्ता बढी नै म चाहिँ घरमा बस्नु पाएको थिइनँ। अनि आज चाहिँ मैले चाहिँ अनि आफ्नै हातले अनि बनाएर अनि बच्चाहरूलाई खुवाउने अनि घरमा पनि खाने योजनामा अनि छु। यसरी यो थुक्पा रहेको छ। यता पानी तताउँदैछु। अनि त्यस पछाडि यहाँ चाहिँ रहेको छ, यो चाहिँ रहेको छ मस्यौरा अनि आलु मस्यौरा। त्यस पछाडि यहाँ चाहिँ चना मटरको सुप बनाएर अनि दिने विचार गरेको छु मैले चाहिँ आज चाहिँ। यसरी बनाउनु पर्छ। अनि मलाई चाहिँ खासै बनाउन चाहिँ आउँदैन। अनि आज चाहिँ अरू बेला नि बनाएर खाइराखेको हो, बनाइराखेकै हो। अनि आज चाहिँ भिडियो पनि बनाउनु मन परेर अनि भिडियो पनि बनाउँदैछु। अनि हाम्रोमा चाहिँ एकदमै जाडो छ। अनि तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला। अनि जाडोमा आफ्नो सँगसँगै आफ्नो परिवारको पनि ख्याल वास्ता गर्नुहोला। वृद्ध आमा बुवा अनि सानो नानीहरूलाई एकदमै केयर गर्नुपर्छ यो समय चाहिँ। अनि हाड जोर्नी नसा सम्बन्धीको रोगीहरू, त्यस पछाडि दमको रोगीहरूलाई चाहिँ यो चिसोमा एकदमै गाह्रो हुन्छ। अनि हाम्रोमा चाहिँ त्यस्तो हुनु त हुनुहुन्न, तर बच्चाहरू चाहिँ छ। अनि आज चाहिँ सुप खुवाउने विचार गरेको छु है। मैले यहाँ चाहिँ थुक्पा पनि राखिसकेको छु अहिले चाहिँ। अनि मैले यहाँनिर प्याज काटेको छु। अनि यो चाहिँ धनियाँ, यो चाहिँ हरियो लसुनको पत्ता रहेको छ। यहाँ चाहिँ लसुन, अदुवा अनि त्यस पछाडि जिराको पेस्ट रहेको छ। अनि टमाटरहरू चाहिँ किन टमाटर चाहिँ बच्चाहरूले खाँदैन। अनि उनीहरू पनि अब सबै त्यो मिक्स गरेर मात्रै अनि खान्छ, सागसब्जीहरू चाहिँ खाँदैन नि त। अनि त्यही भएर मैले चाहिँ यसरी थोरै थोरै गरेर राखेको छु। मैले चाहिँ अब चाहिँ यो थुक्पा पनि खानको लागि रेडी भइसकेको छ, पाकेर धोएर अनि लिइसकेको छु। अनि यहाँ चाहिँ थुक्पाको सुप पनि रेडी भइसकेको छ अनि पाकिसकेको छ। अनि मैले चाहिँ यसमा चाहिँ के भन्छ, धनियाँको पत्ता अनि लसुनको हरियो पत्ता पनि काटेर अनि लगाइसकेको छु। सबै खानाको लागि रेडी भइसकेको छ। अब चाहिँ मैले टिफिन पनि रेडी बनाइसकेको छु अनि स्कुल जाने टाइम पनि भइसकेको छ। अनि अब चाहिँ म स्कुल जान्छु। अनि मेरो भिडियो हेरेर बस्नुहुने सबैजनालाई thank you so much. हेरेर लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। See you, bye, have a good day.